यो अमेजन रेन फरेस्ट हो। यो संसारको यति ठुलो जंगल हो कि यो अमेरिकाको स्टेट भेनेजुएलाबाट सुरु भएर कोलम्बिया, गुयाना, ब्राजिल, पेरु हुँदै बोलिभियामा पुगेर अन्त्य हुन्छ। यदि क्षेत्रफलको हिसाबले कुरा गरियो भने पुरै एमाजोन रेन फरेस्ट 55 लाख वर्ग किलोमिटरको क्षेत्रमा फैलिएको छ। यसको मतलब यो जंगल यति ठुलो छ कि यसको भित्र पुरा नेपालका साइजका 23 देशहरू पनि अट्न सक्छन्। स्वागत छ तपाईलाई रहस्य टिभी नेपालको अर्को एउटा भिडियोमा। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, हामीले लिइरहेको सासको 20% अक्सिजनको हिस्सा हामीलाई अमेजन फरेस्टको कारणले मिलिरहेको छ। 40,000 करोड रुखको यो जंगल हामीसँग केवल एक कुरा लिन्छ र एउटा कुरा फिर्ता दिन्छ। यो हाम्रो वातावरणमा रहेको खराब हावा अर्थात् कार्बन डाइअक्साइड हामीबाट लिन्छ र यसको बदलामा हामीलाई शुद्ध अक्सिजन फिर्ता दिन्छ। आज तपाईँ अमेजन फरेस्टका त्यस्ता चकित पार्ने वास्तविकताहरू जान्नुहुनेछ जुन सायद तपाईँले पहिले कहिले सुन्नुभएको थिएन होला। अमेजन जंगलको कुल क्षेत्रफल 55 लाख वर्ग किलोमिटर छ। तर यदि यसको सीमाको वारपार हेऱ्यो भने अमेजन फरेस्टको सीमा मात्र 9500 किलोमिटर लामो छ। यसको मतलब यो दूरी त्यति हुन्छ नेपालको मेचीदेखि महाकाली नदीसम्म 11 पटक जतिसम्म ओहोरदोहोर गर्न पुग्छ। यस भव्य र घना जंगललाई अमेजन रेन फरेस्ट भनिन्छ, किनकि वर्षमा सायदै कुनै हप्ता यस्तो हुन्छ जुन हप्तामा यहाँ वर्षा नपरेको होस्। अहिले पनि जब यो भिडियो बनाइँदैछ अमेजन फरेस्टमा वर्षा भइरहेको छ होला सायद, र पूर्वानुमान अनुसार अर्को पुरै हप्ता पनि यसमा वर्षा आउने देखिन्छ। अमेजन फरेस्ट यति घना छ कि जब वर्षा पर्छ त्यसको पानी जमिनसम्म पुग्नलाई पुरा 10 मिनट लाग्छ। यही कारण दिनको समयमा पनि जंगलको जमिनमा अन्धकार छाएको हुन्छ, किनकि घना बोट बिरुवाले सूर्यको किरणलाई समेत भित्र पस्न दिँदैनन्। वर्षा र अद्भुत वातावरणको कारण यहाँ जनावर, चराहरू र बिरुवाहरूमा यस्ता अचम्मका प्रजाति पाइन्छन् जुन केवल अमेजन रेन फरेस्टमा मात्र देख्न पाइन्छ। यहाँ कुल 40,000 बिरुवाका प्रजाति, 1300 भन्दा बढी चराका प्रजाति, 3000 भन्दा बढी माछाका प्रजाति, 427वटा स्तनधारी जनावर र 380 अनौठा घिस्रिने जनावरहरू देखिएका छन्। साना किरा फट्याङ्ग्राको कुरा गर्दा अमेजनमा अहिलेसम्म 25 लाख भन्दा बढी किसिमका किरा भेटिएका छन्। यो जंगल देख्नमा जति सुन्दर छ त्यति नै खतरनाक पनि छ, किनकि यहाँ यस्ता जनावर पाइन्छन् जुन हदभन्दा बढी खतरनाक छन्। तीमध्ये ग्रीन एनाकोन्डा खतरनाक मध्ये सबैभन्दा माथि आउँछ। यो ग्रीन एनाकोन्डा संसारको सबैभन्दा ठुलो सर्प हो जुन अमेजन रेन फरेस्टमा मात्र बस्छ। 30 फिट लामो र करिब 100 किलो वजन यो एनाकोन्डाले आफ्नो शिकार गर्दा ठूला जनावरलाई समेत सजिलै निलेका घटनाहरू छन्। जंगली सुँगुर र हरिणदेखि लिएर एनाकोन्डाले बाघलाई समेत निल्ने क्षमता राख्छ। एमाजोन फरेस्टमा कुल कति ग्रीन एनाकोन्डा छन् भन्ने कुरा आजसम्म कसैलाई थाहा छैन। जीव विज्ञानको क्लासमा तपाईँले भ्यागुताको अपरेसन गर्नुभएको देख्नुभएको होला, जसमा शिक्षकले भ्यागुता चिर्छन् र विभिन्न अङ्गहरू देखाउँछन्। तर तपाईँलाई अचम्म लाग्ने कुरा के छ भने अमेजन फरेस्टमा यस्तो भ्यागुता पनि पाइन्छ जसलाई काट्नै पर्दैन। हो, यस भ्यागुतालाई ग्लास फ्रग भनिन्छ। यसको छाला पूर्ण रूपमा पारदर्शी हुन्छ, जसबाट साना साना अङ्गहरू, धड्किरहेको मुटु, कलेजो र अरू अङ्गहरू सजिलै देख्न सकिन्छ। साधारण घरमा पाइने साना कमिलाले आफूभन्दा बढी तौल उठाउँदा हामीलाई अचम्म लाग्छ। तर अमेजन फरेस्टमा कमिलाको एउटा यस्तो प्रजाति पाइन्छ जसलाई बुलेट एन्ट भनिन्छ। यो संसारकै सबैभन्दा ठुलो कमिला हो जसको लम्बाइ करिब 4 सेन्टिमिटर हुन्छ। यदि यसले मानिसलाई टोकेको खण्डमा हुने पीडा गोली जस्तै हुन्छ। यही कारण यसलाई बुलेट एन्ट भनिन्छ। हजारौं माइलसम्म फैलिएको जंगलबाट संसारको दोस्रो लामो र पानीको हिसाबले सबैभन्दा ठुलो नदी बग्छ, यो अमेजन नदी। यसको कुल लम्बाइ 6840 किलोमिटर छ। अमेजन फरेस्टमा वर्षा भएर बचेको सारा पानी यही नदी मार्फत अटलान्टिक महासागरमा पुग्छ। अचम्म लाग्ने कुरा के भने अमेजन नदीबाट प्रति सेकेन्ड 2,19,000 क्युबिक मिटर पानी बग्छ। यसलाई बुझ्नको लागि भनिन्छ कि संसारको सबैभन्दा ठुलो इजिप्टमा रहेको सिटी स्टार सेक स्विमिङ पुलमा पनि अमेजन नदीले एक सेकेन्डमै पानी भर्न सक्छ। जति पानी अमेजन नदीले अटलान्टिक महासागरमा हाल्छ त्यो मात्र संसारका शीर्ष 10 नदीहरूको कुल पानीभन्दा पनि बढी हुन्छ। यसलाई बुझ्न अमेजन नदीले अटलान्टिक महासागरमा 2,19,000 क्युबिक मिटर पानी हाल्छ भने दोस्रो ठुलो सिन्धु नदीले केवल 7,000 क्युबिक मिटर मात्र पानी हाल्छ। अमेजन नदीमा यस्ता अनौठा प्राणीहरू पनि पाइन्छन्, तीमध्ये पिङ्क डल्फिन सबैभन्दा प्रमुख हो। 8 फिट लामो र 200 किलो वजन यो डल्फिन अरूभन्दा धेरै बुद्धिमान हुन्छ। तर यो संसारको एकमात्र डल्फिन हो जसले मानिसमाथि पनि आक्रमण गर्छ। त्यस्तै अमेजन नदीमा इलेक्ट्रिक इल नामको माछा पाइन्छ जसले करेन्टको झट्का दिन्छ। यसले 860 भोल्टसम्म करेन्ट दिएको प्रमाण भेटिएको छ। धेरै घटनामा इलेक्ट्रिक इलले मानिसलाई ठूलो करेन्ट दिएर तुरुन्तै मारेको छ।
यहाँसम्म कि यसले आफ्नो भन्दा 100 गुणा ठुलो गोहीलाई पनि मारिसकेको छ। सन् 2007मा मार्टिन स्टोल नामका एक स्विमरले मात्र 66 दिनमा पुरै अमेजन नदी पौडेर पार गरेका थिए। उनी दिनमा 10 घण्टा लगातार पौडिन्थे र बाँकी समय आराम गर्थे। खतरनाक नदीका गोही, इल, सार्कबाट जोगिन उनको टोलीले बोटमा मासुका टुक्रा फ्याँक्थे, जसले ती जनावरलाई फसाउँथ्यो। अमेजनको जंगलमा एउटा यस्तो नदी पनि छ जसको पानी सिधै उम्लिरहेको हुन्छ। करिब 6.5 किलोमिटर लामो यो नदी पेरुमा पर्छ। यो पानीको तापक्रम 91 डिग्री सेल्सियससम्म हुन्छ, जसमा कुनै पनि वस्तु सजिलै उम्लिन्छ। तर आजसम्म कसैले यसको वास्तविक कारण पत्ता लगाउन सकेको छैन। अमेजनको विशाल जंगलमा करिब 600 आदिवासी कबिलाहरू बस्छन्। यी मानिसहरू शिकार गरेर यही जंगलमा बाँच्ने गर्छन्। यिनीहरूमध्ये केहीले त आजसम्म बाहिरी संसारै देखेका छैनन्। जब यिनीहरूको सामना बाहिरका मानिससँग हुन्छ, यिनीहरू यसरी प्रतिक्रिया गर्छन् जस्तै कुनै ग्रहबाट एलियन आएको होस्। अमेजनको जंगलमा धेरै ठाउँमा जमिनमाथि अनौठा निशानहरू भेटेका छन्, जसलाई जियोग्लिफ भनिन्छ। यति विशाल चिन्हहरू छन् कि भित्र उभिएका मानिसलाई थाहै हुँदैन कि उनीहरू कुनै चिन्हको बीचमा उभिएका छन्। केही जियोग्लिफ 1.5 किलोमिटरसम्म लामा छन्। अहिलेसम्म 300 भन्दा बढी जियोग्लिफ भेटिएका छन्। यिनीहरूको उद्देश्य के हो वा कसले बनायो भन्ने कुरै कसैलाई थाहा छैन। यिनीहरूको उद्देश्य के हो वा कसले बनायो भन्ने कुरा कसैलाई थाहा छैन। कसैले भन्छन् यी सायद एलियनहरूले बनाएका हुन् वा हजारौं वर्ष पहिले कुनै सभ्यताले बनाएका हुन्। सन् 1925मा एकजना ब्रिटिस अन्वेषक पर्सी फसेट अमेजन रेन फरेस्टमा एउटा यस्तो सहरको खोजीमा निस्के जसको बारेमा भनिन्थ्यो कि त्यो सहर पुरै सुनले बनेको थियो र त्यहाँका राजा हरेक दिन सुनको पाउडरले स्नान गर्थे। तर त्यो दिन पर्सी फसेट आफ्नो क्याम्पबाट निस्के तापनि उनी कहिल्यै फर्किएनन्। जसरी महासागरको ठूलो भाग अझैसम्म मानिसहरूले पूर्ण रूपमा एक्सप्लोर गर्न सकेका छैनन्, यसरी नै अमेजन रेन फरेस्टको ठूलो हिस्सा पनि आजसम्म मानिसहरूको पहुँचभन्दा बाहिर नै छ। यहाँ यति धेरै किसिमका बोटबिरुवा जनावर र सूक्ष्म जीव माइक्रोवेव्स पाइन्छन्, तर तीमध्ये हालसम्म केवल 10% मात्र पत्ता लागेको छ। यहाँ त हरेक दिन नयाँ प्रजाति खोजिन्छन्। अमेजन रेन फरेस्टमा करिब 40 अर्बभन्दा बढी रुखहरू छन्। यही कारणले यसलाई पृथ्वीको फोक्सो पनि भनिन्छ। विश्वले जति अक्सिजन लिन्छ त्यसको करिब 20% अक्सिजन केवल अमेजन रेन फरेस्टले मात्र उत्पादन गर्छ। एउटा अनुमान अनुसार अमेजनमा करिब 2 लाख मानिसहरू बस्छन्, तर तिनको बाहिरी संसारसँग कुनै सम्पर्क छैन। अमेजन रेन फरेस्टको आजसम्मकै सबैभन्दा ठूलो रहस्य भनेको यहाँको सिटी अफ गोल्ड, जसलाई एल्डोराडो पनि भनिन्छ। भनिन्छ कुनै समयमा यहाँ एउटा यस्तो सहर थियो जुन पुरै सुनले बनेको थियो, जहाँको राजा हरेक दिन सुनको पाउडरले स्नान गरेर त्यो सुन अमेजन नदीमा बगाइदिन्थे। 16औं शताब्दीमा जब युरोपेली दक्षिण अमेरिकामा पुगे, उनीहरू आफ्ना सेनासहित यो इलाकामा कब्जा जमाउने योजनासहित आएका थिए। त्यहाँ उनीहरूको भिडन्त अमेजनका स्थानीय आदिवासीसँग भयो, जसले आफ्नो सहर बसाएका थिए। युरोपेलीहरूले ती सहरहरू कब्जा गरे। 16औं शताब्दीको अन्ततिर उनीहरूलाई खबर मिल्यो कि अमेजन जंगलको गहिराईमा एउटा यस्तो सहर छ जुन पुरै सुनले बनेको छ। त्यसपछि युरोपेलीहरूले एल्डोराडो सहरको खोजी सुरु गरे। पुरा एमाजोन जंगल छान्दा पनि कबिला त भेटे, तर जस सहरको खोजी थियो त्यो कहिल्यै भेटेन। यद्यपि उनीहरूले धेरै सुन भने पत्ता लगाए। अर्का 200 वर्षसम्म खोजी जारी रहे पनि अन्तत एल्डोराडोलाई मृत घोषणा गरियो। तर 19औं शताब्दीमा एक ब्रिटिस अन्वेषक पर्सी फसेटले फेरि एकपटक एल्डोराडोको खोजी गर्ने निर्णय गरे। उनले एमाजोनमा जम्मा 8वटा अभियान चलाए, तर यस अवधिमा एल्डोराडो त परै जाओस्, युरोपेलीहरूले वर्णन गरेका अन्य सहर पनि भेटेनन्। आफ्नो अन्तिम अभियानमा पर्सी फसेट अमेजनको भित्री भागमा थिए। त्यति बेला नै अन्तिम पटक उनको सम्पर्क भएको थियो। त्यसपछि उनी हराए, कहिल्यै फर्केनन्। यो 1925 को मे 29 तारिकको कुरा हो। उनी ब्राजिलको माटोग्रोसो राज्यबाट हराएका थिए। वैज्ञानिकहरूको धारणा थियो कि यो ठाउँ मानिस बाँच्न योग्य नै छैन, त्यसैले यहाँ कुनै सहर वा गाउँ हुनै सक्दैन। तर समयसँगै जब प्रविधि निकै अगाडि बढ्यो, तब अनुसन्धानकर्ताहरूले त्यहाँ केही यस्ता प्रमाण भेटे जसले देखाउँछ कि कुनै समय त्यहाँ मानिसहरूले ठूला ठूला सहर बसाएका रहेछन्। असलमा पर्सी फसेटले खोजेको स्थान सही नै थियो, तर खोज्ने तरिका गलत थियो। त्यहाँ विभिन्न ठाउँमा भूमिगत मानव अवशेषहरू भेटियो। वैज्ञानिकहरूले लिडा स्क्यानिङ प्रविधिबाट घना जंगलको सतहमुनि पत्थरमा संरचना भेटे, जसलाई समयमै जंगलले ढाकिएको थियो। नेसनल जियोग्राफिक टोलीहरूले त क्यारेबियनको किनारामा 15 किलोमिटरभित्रै अमेजनमा एउटा यस्तो सहर पत्ता लगाए जसमा सयौं वर्ष पुराना सम्पूर्ण संरचना पहाडभित्र दबिएका थिए। तर यीमध्ये कुन एल्डोराडो हो अनि त्यो यति विशाल अमेजन फरेस्टमा कहाँ थियो, आजसम्म यो कुरा वैज्ञानिक समुदायका लागि रहस्यकै विषय बनेको छ। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। कृपया लाइक र सेयर गर्न नबिर्सिनुहोस्। तपाईँको माया र कमेन्टको लागि धेरै धेरै आशावादी छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै गुड बाई।